नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। विश्वको कुनै पनि कुनामा बसेर यतिखेर प्रजितालाई तपाईँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने osnepal.com को पुरा परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यो शुभ पल, शुभ घडी, शुभ मौसम यहाँको लागि शुभै शुभ रहोस्। यहाँहरू सम्पूर्णलाई शुभकामना छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ र यतिखेर म नेपालको झापाको दमकबाट यहाँहरू समक्ष प्रत्यक्ष लाइभ प्रसारणमा छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन मेरो तर्फबाट स्वीकार गर्नुहोस्। यहाँहरूको म्यासेज म हेरिरहेको छु। धन्यवाद दिपेशजी यहाँको म्यासेजको लागि। र गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु। हामी जीवनका कुरा गर्छौँ अनि राशिफलका संकेत र सम्भावनाका कुराहरू गर्छौँ। जीवनका खासमा त राशिफलको कार्यक्रम हो, तर यहाँहरूले चाहिँ जीवनप्रतिका केही कुराहरू, मेरा भावनाहरू सुन्न रुचाउनु भएको कारणले म तपाईँहरू समक्ष सेयर गर्दै आएको छु। एउटा कुरा के हुन्छ भने नि, हामी जीवनमा गल्ती गर्छौँ। यदि कोही व्यक्ति, तपाईँ पनि है, तपाईँ पनि म पनि भन्छु कि जीवनमा मैले कुनै गल्ती नै गरेको छैन, म त एकदम गल्ती बिनै चाहिँ जीवनलाई व्यतीत गरिरहेको छु भन्नुहुन्छ भने याद गर्नुहोस्, कसैले त्यो भन्छ या तपाईँ भन्नुहुन्छ भने त्यो व्यक्तिले या तपाईँले जीवनमा कुनै पनि महत्त्वपूर्ण, राम्रो र नयाँ काम गर्नुभएकै छैन। किनकि नयाँ काम गर्दा गल्ती हुन्छ, गल्ती गर्नु गलत होइन, तर एउटै गल्तीलाई बार बार दोहोऱ्याइरहेछ नि व्यक्तिले, तपाईँले हो, त्यो चाहिँ गल्ती हो र त्यो गल्ती चाहिँ मान्छेले कहिले पनि दुई पटक गर्न सक्दैन। तपाईँले एउटा गल्तीबाट सिक्नुहुन्छ होइन, शिक्षा लिनुहुन्छ, तर त्यही गल्ती त अर्कोचोटि दोहोऱ्याउनुहुन्न नि। यदि दोहोऱ्याउनुहुन्छ भने, दोहोऱ्याउँछ भने त्यो उसको गल्ती होइन, त्यो उसको इच्छा हो, उसको चाहना छ त्यो गल्ती गर्ने, त्यसैले ऊ दुई पटक गल्ती गर्छ। एउटै गल्ती दुई पटक हुँदैन। यदि कोही व्यक्तिले त्यो गल्तीलाई दुई पटक गर्छ भने त्यो उसको गल्ती होइन, त्यो उसको इच्छा हुने गर्छ। उपलब्धि पनि हुन्छ, आलोचना पनि हुन्छ। उपलब्धि र आलोचना छ नि दिदी बहिनी रे के, एकअर्काका परिपूरक। उपलब्धि र आलोचना दिदी बहिनी हुन् भने उपलब्धि जहाँ हुन्छ त्यहाँ आलोचना स्वत हुन्छ। राम्रो व्यक्तिको आलोचना किन हुँदैन? जसले पनि हुन्छ। आलोचना जति उपलब्धि बढ्दै जान्छ, जति मान्छे सिँढी चढ्दै जान्छ, उति उसको आलोचना हुँदै जान्छ। मलाई आज एकजना सरलाई सम्झिन मन लागेको छ। पहिला म यतिखेर मलाई हेर्नु त हुँदै छैन होला उहाँ अहिले कान्तिपुर टेलिभिजनमा काम गर्नुहुन्छ। उहाँको र मेरो ठ्याक्कै ग्रह नमिल्ने कि, नाम चाहिँ मैले भन्न रुचाइनँ, सरी। उहाँ र म आजभन्दा 10 वर्ष अगाडि म सानै थिएँ है, मैले सानैदेखि रेडियोमा काम गरेको हो र त्यतिखेर कस्तो धेरै स्कोप थियो रेडियोको होइन, एकदम स्कोप थियो। हामी दुवैजना काम गर्थ्यौँ अनि काम गर्दाखेरि उहाँको र मेरो ठ्याक्कै ग्रह नमिल्ने, म पनि आफ्नै चाहिँ तरिकाले चल्ने मान्छे, उहाँ पनि आफ्नै तरिकाले। हुन त म अब नयाँ, उहाँहरू अलिकति सिनियर हुनुहुन्थ्यो र चाहिँ खालि मिटिङमा हुने झगडै पर्ने होइन, झगडा भन्नाले डिस्कस, अब यो गलत हो, म गलतलाई गलतै भन्थेँ पहिल्यैदेखि, सानैदेखि होइन। अनि कराउनुहुन्थ्यो खालि नराम्रो, उहाँको र मेरो मिटिङमा जहिले नराम्रो हुन्थ्यो। पछि पछि गएर चाहिँ उहाँले मलाई एकदम राम्रो गर्न थाल्नुभयो बिस्तारै बिस्तारै। मैले चाहिँ आफ्नो आलोचना सहँदै गएँ नि त। जीवनमा सिँढी चढ्दै जाइन्छ, उकालो चढ्दै जाइन्छ, उकालो चढ्दै जाँदा पछाडिबाट खुट्टा तान्ने एक दुईजना मान्छे भएन भने माथि कसरी जाने? तान्ने मान्छे पनि चाहिन्छ कि। जति मान्छेले तान्छ त्यति बल लगाइन्छ, त्यति आफूभित्र चाहिँ एकदम बढेर आउँछ इच्छाहरू, शक्तिहरू, अनि माथि माथि चढ्दै जाइन्छ कि। उहाँले पनि मलाई कहिलेकाहीँ तान्नुहुन्थ्यो, म अझ अगाडि बढ्दै गएँ। अहिले उहाँले कहिलेकाहीँ फोन गर्नुहुन्छ, म्यासेजहरूमा कुराकानी हुन्छ होइन, त्यतिखेर उहाँले भन्नुहुन्छ कि म काहीँ ट्रेनिङमा गएँ, काहीँ गएँ भने प्रजिताको उदाहरण दिन्छु होइन, मैले चाहिँ तिमीबाट केही कुरा सिकेको छु, मलाई गर्व लाग्छ त्यतिखेर। हो, मान्छेले आलोचना सहनुपर्छ यदि उपलब्धि चाहन्छ भने। उपलब्धि चाहनेले आलोचना पनि सहन सक्नुपर्छ। मान्छेले निन्दा गर्छन् वा प्रशंसा गर्छन् त्यो ठुलो कुरा होइन, त्यो महत्त्वपूर्ण पनि छैन। निन्दा गरून् या प्रशंसा गरून् त्यो छोडिदिनुहोस् त्यो कुरालाई, तर मान्छेले आफ्नो काम इमान्दारिताका साथ पूर्ण गरेको छ या छैन त्यो कुरा हेर्नुहोस्। तपाईँले पुरा गर्नुहोस् इमान्दारिताको साथ आफ्नो काम, कसैले प्रशंसा या आलोचना गर्छ भने त्यसको पछि नदौडिनुहोस्। तपाईँ जुन काम गर्न डर लाग्छ त्यसैको नाम त साहस हो, त्यही काम गर्नुलाई साहस भनिन्छ। व्यापार गर्न चाहनुहुन्छ 2-3 लाख 5 लाख 10 लाख फसाउन डराउनुहुन्छ, कसरी हुन्छ व्यापार? तर दिमाग हुनु पर्यो, म के गर्छु भन्ने लक्ष्य चाहिँ राख्नु पर्यो। हामी कहिलेकाहीँ जेसिसको ट्रेनिङमा जाँदाखेरि हामीलाई सिकाइन्छ यो कुराहरू है कि जीवनमा चाहिँ डरले हुँदैन अथवा इच्छा शक्ति राखेपछि त्यो इच्छा पुरा हुन्छ कि। इच्छा सही हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। म यति वर्षमा यो काम गर्न सक्छु भन्ने लक्ष्य राख्नुहोस्, त्यो काम तपाईँले पुरा गरेरै छोड्नुहुन्छ। तपाईँले हामीले मान्छेले नगरेर कसले गर्ने? जुन काम गर्न डर लाग्छ त्यही साहस हो। व्यापार गर्नुहुन्छ 5-10 लाख लगानी गर्नुहोस्, त्यो डर मनमा राख्नुहोस् र इच्छा शक्ति तीव्र बनाउनुहोस्, काम पनि गर्न सक्छु भन्नुहोस्। मान्छेको विश्वास हो के, मान्छे आफ्नो विश्वासमै निर्मित हुन्छ। जस्तो उसले विश्वास गर्छ ऊ त्यस्तै बन्छ। त्यो कुरा म तपाईँलाई ग्यारेन्टी दिन सक्छु। आफूले आफूलाई विश्वास गर्नुहोस्, त्यो विश्वास अनुसार काम गर्दै जानुहोस्। एउटा कागजमा लेख्नुहोस्, आजको 2 वर्षमा म यति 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 काम यसो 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 गत तरिकाले चाहिँ पुरा गर्छु र त्यसको लागि हरेक दिन लागि पर्नुहोस्। त्यसलाई हरेक दिन दिनमा 5 पटक पढ्नुहोस्, त्यसको लागि काम गर्नुहोस्। तपाईँलाई म ग्यारेन्टी दिन सक्छु, तपाईँले त्यो 2 वर्ष 3 वर्ष कति वर्षको लक्ष्य राख्नुभएको छ, पुरा हुन सक्ने लक्ष्य राख्नुहोस्, अवश्य पनि तपाईँले त्यो सफलता हासिल गर्न सक्नुहुन्छ। मान्छेले आफूले आफैलाई भरोसा गर्नु पर्यो, आफूले आफैलाई विश्वास गर्नु पर्यो। विश्वासले नै तपाईँको सृजनालाई प्रस्फुटित गर्छ। जसले विश्वास गर्छ ऊ त्यस्तै बन्छ। आफूले आफैलाई विश्वास गर्नुहोस्, मान्छेको वास्ता नगर्नुहोस्। यो समाज मान्छेको वास्ता आफ्नो ठाउँमा हुन्छ होइन, तर तपाईँ यसकै पछि नलाग्नुहोस्। सरी, आज अस्तिदेखि अलिकति चिसो लागिरहेछ है। र एउटा कुरा के हुन्छ भने आफ्नो विचारलाई सृजनाको रूप दिनु पर्यो क्या, मान्छेको वास्ता नगरी विचारलाई सृजनाको रूप दिनु पर्यो। अनि हरेकले भन्न सकुन्, माने बाबा माने, मैले तपाईँलाई माने होइन। सबैले एक दिन भन्छन्, तिनै वास्ता गर्ने मान्छेले, तिनै तपाईँलाई नराम्रो भन्ने मान्छेले भन्छन्, ओहो माने मैले आज तपाईँलाई। फलमा 3वटा गुण हुन्छ कि। म राशिफलतर्फ लाग्छु ल, ढिलो भयो होला यहाँलाई। म एकैछिनमा भन्छु यसको बारेमा। कतिजनालाई ड्युटी जानुपर्ने होला होइन, रिसाउँदै हुनुहुन्छ, राशिफल पनि भन्दिनँ छिटो भन्दै हुनुहुन्छ। र मेरो कुरा सुन्न इच्छा छ भने यहाँले लास्टसम्म कार्यक्रम हेर्नुपर्ने हुन्छ। र यतिखेर चाहिँ म तपाईँ समक्ष राशिफलको सङ्केत र सम्भावना राख्न चाहन्छु। तपाईँ पनि विदेशी भूमिमा कहाँ कहाँ पुग्नुपर्छ, साउले फेरि पिटेर हैरान बनाउँछ होला होइन, कामबाट निकालिदियो भने बडो चाहिँ टेन्सन हुन्छ। म यहाँ निकाल्दैछु राशिफल है, एकैछिन वेट गर्नुहोस् है। हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालको लागि हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको राशिफलको सङ्केत र सम्भावना हामी प्रस्तुत गर्ने गर्छौँ। आज रहेको छ विक्रम सम्वत 2073 माघ महिनाको 22 गते शनिबार। र हाम्रो दुर्गाजी पनि एकदमै यङ हुनुहुन्छ, हरेक दिन कार्यक्रम हेर्नुहुन्छ है, लाइक गरिरहेको देख्छु म, सेयर पनि गर्नुहुन्छ। उहाँहरूले चाहिँ यतिखेर यो कार्यक्रम हेरि पनि रहनु भएको छ। यहाँले दुर्गाजीलाई केही म्यासेज लेख्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ, उहाँलाई चाहिँ भेट्न सक्नुहुन्छ। र ओएस नेपालको लागि उहाँले तयार पार्नुभएको छ तिथि र मितिको बारेमा फेरि पनि एकपटक जानकारी दिन चाहन्छु। विक्रम सम्वत 2073 माघ महिनाको 22 गते शनिबार, ईस्वी सम्वत सन् 2017 फेब्रुअरी महिनाको 4 तारिक, नेपाल सम्वत 1937, सौम नाम सत्सबर उत्तरायण शिशिर ऋतु श्री साके 1938 माघ शुक्ल पक्षको तिथि रहेको छ अष्टमी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको राशिफल। पहिलो राशि मेष राशि। राजनीति तथा सामाजिक क्षेत्रमा आज तपाईँको सम्मानजनक उपस्थिति हुनेछ भने समाजको विकासका लागि सकारात्मक आवाज उठान गर्ने अवसर जुट्नेछ। आजको दिन जनचाहना अनुसार काम हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। शत्रु परास्त भएर जानेछन् भने प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। तपाईँको व्यक्तित्वको सबैतिर चर्चा हुनेछ। तपाईँको सरल जीवनशैली आफन्त, साथीभाइ तथा छिमेकीहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। आजको दिन वनभोज तथा माङ्गलिक सभा समारोहमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 1 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, खैरो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुन्छ। छिटो भएर ल ठिकै छ, अलि बिस्तारो भन्छु म। वृष राशि दोस्रो राशि। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने तथा औषधि उपचार खर्च बढेर जानेछ आजको दिन। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुनेछ। तपाई आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने आज प्रेम प्रसङ्गमा अविश्वास सृजना हुन सक्छ। मान्यजनहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने वैदेशिक भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ आजको दिन। वृष राशि। 2 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। हाम्रो साथीले चाहिँ त्यत्तिकै हो कि के भनेर लेख्दै हुनुहुन्छ होइन। अब यो त हजुरकै ग्रह गोचरलाई हेरेर राशिफल अनुसार तयार पारिएको हुन्छ, राशिफल तयार पारेको हुन्छ। अब सबैतिर यत्रो धेरै वर्ल्ड छ होइन, हुबहु नमिल्न पनि सक्छ। त्यही पनि राशिफलले जीवनमा पारेका सङ्केत र सम्भावनाहरूलाई हामीले अलिकति विचार पुर्याएर अगाडि बढ्यो भने जीवन सफलता हुन अझै चाहिँ सफल हुनको लागि प्रेरणा हुन सक्छ। तेस्रो राशि मिथुन राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ आजको दिन। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हाबी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन् आजको दिन। त्यस्तै गरेर माया प्रेम तथा पतिपत्नी बीच अरूले नकारात्मक टीका टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला, अरूको कुरा नसुन्नुहोला। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर हुने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। 3 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम देव माताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब लागौं चौथो राशि कर्कट राशि। कर्कट राशि नीति निर्माण तहमा महत्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आलोचनाको शिकार भइनेछ। आजको दिन चाहिँ तपाईले सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा गम्भीरता अपनाउनुहोला। तपाईको खुट्टा तान्नेहरू सक्रिय रहनेछन् आजको दिन। अवसरवादीहरूले हर तरह फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। आजको दिन चाहिँ पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा जानेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भए आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। मनोबल कमजोर रहनाले समयमा कामहरू सम्पादन नहुन सक्छन् आजको दिन। 1 र 4 शुभ अङ्क, शुभ दिशा पूर्व, खैरो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशिको। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुने तथा मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ भने प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। 2 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो कन्या राशिको। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। तपाई आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच विवाद मनमुटाव बढ्नेछ। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने तपाईबाट समाजलाई असर पर्ने घातक निर्णयहरू हुन सक्छन्, ध्यान दिनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको। तुला राशि समय तथा परिस्थितिको राम्रोसँग अध्ययन नगरी चल्नाले दुःख पाइनेछ भने समयमा काम सम्पादन नहुँदा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। माया प्रेममा आत्मीयताको कमी हुनेछ तथा पति पत्नी बीच अविश्वास सृजना हुनेछ। साझेदारी व्यवसायमा लगानी नबढाउनु उचित हुनेछ, किनकि साझेदारहरूबीच मनमुटाव सृजना हुन सक्छ। आजको दिन विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा अलिकति ध्यान दिनुहोला। यात्रा गर्दा ख्याल गर्नुहोस्, बाटोमा विभिन्न समस्याहरू आइलाग्नेछन्। शुभ अङ्क 1 र 7, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकसाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। भन्दैछु साथी, अब कोही ढिलो भन्नुहोस् भन्नुहुन्छ, कोही छिटो भन्नुहोस् भन्नुहुन्छ। वृश्चिक राशिको पालो। शत्रुले दुःख दिनेछन्। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँका पक्षमा हुने छैनन्। आज नीति नियम तथा कानुन नमान्दा कानुनको फन्दामा परिन सकिन्छ, ध्यान दिनुहोला। सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकता पूरा गर्नुपर्नेछ आज। यस्तै बेलामा आर्थिक व्यवस्थापन गर्न नसक्दा अलिकति चाहिँ कामहरू अरूकै हातमा जाला कि भन्ने संकेत देखा परेको छ। आम्दानीका स्रोतहरू साँगुरा रहेका छन्। आज गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोस्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो हुनेछ। राम्रो दिन देखा परेन। वृश्चिक राशि तपाईँको 4 र 8 शुभ अङ्क रहेको छ। शुभ दिशा पश्चिम राम्रो हुनेछ। कफी रङ शुभ रङ रहेको छ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। आकस्मिक धन सम्पत्ति लाभ हुने तथा बाधा अवरोधहरू स्वत हटेर जानेछन्। भौतिक वस्तु तथा सवारी साधन प्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ भने बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो झनै कसिलो हुनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। अब पालो मकर राशिको। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। मित्रहरूको लहलहीमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। आजको दिन परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। 1 र 4 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ निलो, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो कुम्भ राशि। आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नका लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। व्यापार व्यवसायमा आज नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। आजको दिन आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। यहाँलाई आफन्त छिमेकी दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। काम गर्दा ध्यान पुर्याउनुहोला। शुभ अङ्क 2 र 5, शुभ दिशा पूर्व, शुभ रङ कालो, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। भोलिको प्रभाव बढ्नुको साथै तपाईबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। आज कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। शुभ अङ्क 3 र 6, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोड्नुहोस्। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिनुहोला। मैले अघि भन्दै थिएँ, फलमा, पाकेको फलमा तीनवटा गुण हुन्छ। पाकेको फल नरम हुन्छ, मिठो हुन्छ अनि रङ बदलिएको हुन्छ। यी लक्षण नभएकालाई पाकेको फल भनिँदैन र यिनै लक्षण हुनुपर्छ पाकेको फल हुनका लागि। र त्यस्तै पाकेको परिपक्व व्यक्तिमा पनि यी पाकेको फलमा जस्तै तिनैवटा लक्षण भएको हुनुपर्छ कि पहिलो कि ऊ नरम हुन्छ, परिपक्व व्यक्ति नरम बनिदिन्छ, उसमा पाकेको फलमा जस्तै मिठासता हुन्छ र उसको बाणीमा सधैँभरि मिठासता हुन्छ अनि उसको मुहारमा आत्मविश्वासको रङ बदलिएको हुन्छ। जीवनमा घमण्ड होइन, गुरुर होइन, गुरुको आवश्यक पर्छ।
जीवन त्यसै सफल बन्छ। हवस् त, आजको लागि ओएस नेपालको प्रस्तुति आजको राशिफल स्वर्णिम प्रभातको यस मधुर बसाइबाट हजुरकी प्रजिता ओझेल भएर जाने बेला भइसकेको छ। कार्यक्रम हेरेर सुनेर लाइक तथा सेयर गरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई मेरो हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै माया समर्पण गर्दै भोलिको शुभ बिहानी भेट्ने बाचाका साथ यहाँहरूको लाइक, सेयर, कमेन्टको आशाका साथमा प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।